नमस्ते सबैजनालाई। म सुशील खड्का, बागलुङ क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद र म केन्द्रीय अर्थनीति विभागको पनि सदस्य सचिव छु।
अब तपाईँ सुरु कहाँबाट गरौँ भने बागलुङबाट प्रत्यक्ष चुनाव जितेर आउनु भएको छ, रासोपाप्रति प्रत्यक्षमै पनि ठुलो आकर्षण देखिएको थियो।
हजुर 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 हजुर
2 दिने प्रशिक्षण लिइसक्नु भएको छ, समग्रमा चाहिँ कस्तो रह्यो त?
हजुर। अब यो मैले अघि पनि एउटा उसलाई चाहिँ दिएको थिएँ। यो प्रशिक्षण चाहिँ एकदमै चाहिएको थियो। हामी 182 मध्ये चाहिँ धेरै चाहिँ नयाँ अनुहार छौँ र हामीलाई चाहिँ यो गरिमामय संसद भनेको जनप्रतिनिधिले जनताको संस्था हो, सबैभन्दा सम्मानित गरिमामय संस्था हो र त्यो संस्थाको चाहिँ हामीले गरिमालाई चाहिँ अक्षुण्ण राख्नुपर्छ, इन्टिग्रिटीलाई चाहिँ मेन्टेन गर्नुपर्छ र तपाईँको एउटा इफेक्टिभ प्रभावकारी ल मेकर कसरी बन्ने, कसरी हामी त्यहाँ प्रस्तुत हुने र संसदको एटिक्वेटलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने, त्यो विषयमा चाहिँ 2 दिनसम्म हाम्रो प्रशिक्षण चल्यो। त्यो एकदमै प्रभावकारी रह्यो। म पनि पहिलोपटक संसदमा जाँदैछु, मलाई एकदमै फ्रुटफुल भयो। अझ हामीले सिक्न धेरै नै बाँकी छ, यो पछि पछि पनि आउनेछ, तर जति भयो त्यो चाहिँ एकदमै राम्रो छ।
तपाईँले बडो महत्त्वपूर्ण विभाग लिनुभएको छ पार्टीमा, अर्थनीति विभाग।
हजुर हजुर
यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्री कसलाई बनाउला, कस्तो खालको अर्थनीति बेरौला र समग्रमा नेपालीको जीवनस्तरमा कस्तो सुधार गर्ला भन्ने चाहिँ ठुलो जिज्ञासा चाहिँ यतिखेर नेपाली जनताहरूमा छ।
हजुर छ हो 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 हो।
अब ठ्याक्कै तपाईँले भन्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको अहिलेको विद्यमान अर्थतन्त्रमा के सुधार गर्छ होला, के अपेक्षा गरौँ हामी?
अब त्यो अर्थमन्त्री को बन्छ यो पार्ट चाहिँ म त्यतातिर गइनँ होइन। हाम्रो चाहिँ बाचा पत्रमा चाहिँ 100वटा बुँदा चाहिँ प्रष्ट रूपमा आएको छ र हामीले चाहिँ सुरुवात गर्ने भनेको चाहिँ गुड गभर्नेन्सबाट सुरुवात गर्छौँ र अर्थतन्त्र चाहिँ हामीले कसरी चाहिँ मुभ फरवार्ड गर्ने, लिप फ्रगिङ गर्ने होइन। अब छोटो समयमा हामीले चाहिँ कसरी चाहिँ संरचनागत सुधारहरू गर्ने, रिफर्म्सहरू, इकोनोमिक रिफर्म्स हामीले धेरै गर्नुपर्नेछ। नीति निर्माण कानुनहरू चाहिँ जसले चाहिँ हाम्रो आर्थिक विकास अथवा तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनलाईबाट चाहिँ रोकिराखेका जति पनि नीतिहरू छन्, जति पनि गाँठोहरू छन्, त्यसलाई चाहिँ छिटोभन्दा छिटो फुकाउने र हाम्रो चाहिँ आन्तरिक र बाह्य पुँजी एकदमै इफेक्टिभ तरिकाले चाहिँ परिचालन गर्ने र स्ट्रक्चरल रिफर्म्स नभएर हामीले चाहिँ हाम्रो बाचापत्रमा पनि भनेका छौँ, हामीले चाहिँ विज्ञहरू देशभित्रको र देश बाहिरबाट चाहिँ लगानी मात्रै होइन विज्ञता पनि हासिल गरेर अब छोटो समयमा हामीले चाहिँ ठुलो ठुलो आर्थिक फड्को चाहिँ मार्ने गरेर चाहिँ हाम्रो त्यो चाहिँ पहिलो प्राथमिकता हुन्छ। र तपाईँले चाहिँ बुझ्नुभएको छ।
त्यसो भए चाहिँ जस्तो यतिखेर चाहिँ रेमिटेन्स हाम्रो अर्थतन्त्रको मूल आधार हो, उत्पादनमा हामी एकदमै कम छौँ।
हजुर छ छ छ हजुर हजुर
भनेको रासोपाको अब करिब 2/3 सरकार बनिसकेको छ, के हामीले त्यहाँ युगान्तकारी परिवर्तन देख्न सक्छौँ?
छ छ त्यो हुन्छ। तपाईँको 5 वर्षमा हामीले कम्तीमा पनि $3000, अहिलेको जति चाहिँ $1500 आसपासको चाहिँ जुन हाम्रो चाहिँ प्रत्येक नेपालीको जुन पर क्यापिटल इन्कम छ त्यसलाई चाहिँ डबल गर्ने गरेर चाहिँ 5 वर्षमा हामी चाहिँ त्यो 5 देखि 7 वर्षमा चाहिँ त्यो हाम्रो बाचापत्रमा आएको छ। त्यसको लागि चाहिँ म्यासिभ हामीले गर्नुपर्ने हो डोमेस्टिक फ्रन्टमै हो। हामीले चाहिँ म्यानुफ्याक्चरिङलाई बढाउनु पर्यो, प्रोडक्सनलाई बढाउनु पर्यो, त्यो चाहिँ हाम्रो चाहिँ मेजर फोकस चाहिँ त्यतातिर हुन्छ।
अब एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ बागलुङबाट निर्वाचित भएर आउँदै गर्दा व्यक्तिगत रूपमा तपाईँले त ठुलो फरक परेको, तपाईँ सांसद हुनुभयो, बागलुङका जनतालाई के फरक पर्यो?
हजुर हजुर हजुर। होइन, बागलुङको जनतालाई चाहिँ आम बागलुङका जनतालाई आम दैनिक जीवनमा चाहिँ उहाँहरूले चाहिँ महसुस गर्ने गरी परिवर्तन ल्याउने त्यही नै हो मेरो सङ्कल्प। त्यसको लागि चाहिँ म निर्वाचित भएको दिनदेखि नै त्यसमा चाहिँ म लागिसकेको छु, कुनै पनि एक सेकेन्ड पनि खेर नफालिकन। त्यही हो हाम्रो 182 जना सांसदहरूले पनि हामीले गरेको सङ्कल्प, हामीले गर्ने फरक खालको चाहिँ पोलिटिकल संस्कार र पोलिटिकल डेलिभरी पनि त्यही हो। हामी त्यसमा चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छौँ। हस्, धन्यवाद, thank you.